हरेक कुरामा कसरी सबैभन्दा अगाडि बढ्न सकिन्छ हजुरलाई थाहा छ? थाहा छैन भने म हजुरलाई बताउँछु आज एकदमै सेक्रेट कुरा जुन भगवान स्वयंले सिकाउनु भएको छ। तपाईले जीवनमा अगाडि बढ्न चाहनुहुन्छ, कोही पनि व्यक्तिभन्दा आगे जान चाहनुहुन्छ भने तपाई अगाडि अगाडि मानिसभन्दा अगाडि बढ्नुभयो भने तपाईलाई पछाडि धकेल्छन् धकेल्छन् तान्छन्। तपाई जति मान्छेभन्दा अगाडि जान खोज्नुहुन्छ त्यति ती मान्छेले तपाईलाई धकालेर पछाडि पुर्याउँछन्। तर जति तपाई पछाडि बस्नुहुन्छ नि त्यति तपाईलाई उनीहरूले आँखामा सजाउँछन्। मतलब जीवनमा अगाडि बढ्न चाहनुहुन्छ, जीवनमा सफल हुने इच्छा छ, चाहे भौतिक लाइफमा होस् चाहे भक्ति लाइफमा होस्। कसरी म भन्छु, भौतिक जीवनमा पनि यदि अगाडि बढ्न चाहनुहुन्छ भने पछाडि बस्न सिक्नुहोस्। मतलब तपाई के गर्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, के लाउँदै हुनुहुन्छ, जीवनमा कति तरक्की गर्नुभयो, कति अगाडि बढ्नुभयो। आज 5000 को तपाईलाई फाइदा हुने बित्तिकै फेसबुक स्ट्याटस बनाएर नलेख्नुहोस्। तपाई गोप्य रहनुहोस्। तपाईको बारेमा मान्छेलाई थाहै नहोस् कि तपाई के गर्दै हुनुहुन्छ। यदि थाहा पायो भने तपाईलाई पछाडि तान्छन् तान्छन्। मान्छेलाई थाहा होस् तपाईको ऋण छ, मान्छेलाई थाहा होस् तपाई दुखी हुनुहुन्छ, मान्छेलाई थाहा होस् तपाई गरिब हुनुहुन्छ, मान्छेलाई थाहा होस् तपाई उन्नति नै गर्न सक्नुभएको छैन, पछारिसक्नुभयो जिन्दगीमा। तर रियालिटीमा त्यो नहोस्, भित्र तपाई एकदमै अगाडि बढ्नुभएको होस्, तर बाहिर मान्छेलाई के होस् थाहा नहोस्। यदि तपाई यो टेक्निक लगाउनुहुन्छ भने तपाईलाई कोही पनि मान्छेले डिस्टर्ब गर्दैन, तपाईको खुट्टा कसैले पनि तान्दैन र तपाईलाई कसैले पनि ईर्ष्या गर्दैन। तपाईलाई थाहा छ, हामीले हाम्रो नजिकका आफन्तहरूको कुरा हुनै पर्दैन। हामीले नचिनेको व्यक्तिलाई पनि लटरी पर्यो भने, हामीले नचिनेको व्यक्ति पनि अरबपति बन्यो भने हामीलाई ईर्ष्या हुने गर्छ। यो मान्छेको स्वभाव त गुण हो। त्यसैले यदि जबसम्म तपाई मान्छेको अहङ्कारलाई ठेस पुर्याउनुहुन्न, उसले तपाईलाई हानि गर्दैन, डिस्टर्ब गर्दैन र उसले तपाईलाई स्वीकार गर्छ। जब व्यक्तिको अहङ्कारमा ठेस हुन्छ, तपाई ऊभन्दा अगाडि बढेको हुनुहुन्छ, तपाई ऊभन्दा ज्ञानी हुनुहुन्छ, तपाई ऊभन्दा ट्यालेन्ट हुनुहुन्छ, तपाई ऊभन्दा अग्रज स्थानमा हुनुहुन्छ भने उसले हरेक टेक्निकबाट तपाईलाई तल झार्ने कोसिस गर्छ। त्यसैले अगाडि बढ्न चाहनुहुन्छ भने पछाडि बस्न सिक्नुहोस्, अगाडि बढ्न चाहनुहुन्छ भने गोप्य रहन सिक्नुहोस्, गोप्य राख्न सिक्नुहोस्। यो शास्त्रको कथन हो। भक्तिमा पनि तपाई सबैभन्दा पछि नै देखिनुहोस् भन्नुहुन्छ भगवानले। थाहै नहोस् व्यक्तिलाई, जो शुद्ध भक्त हुन्छ, जो ज्ञानी भक्त हुन्छ, जसले सतो अवस्था प्राप्त गरेको छ, जो चाहिँ उत्तम अधिकारी भक्त छ, उसलाई थाहा हुँदैन कि उसले कति माला जप गर्छ, ऊ कति ट्यालेन्ट छ, ऊ कति भगवानलाई स्मरण गर्छ, उसको श्रवण कीर्तन कस्तो छ, ऊ गोप्य रहन्छ। यदि त्यो छताछुल्ल हुन्छ भने उसको भक्ति शून्यमा जान्छ, उसको पुण्य नाश हुन्छ र जसलाई सुनाउँछ उतै ट्रान्सफर हुन्छ र जसले सुनाउँछ त्यो भक्तिमा अग्रज पनि हुँदैन। यो शास्त्रको कुरा छ। हेर्नुहोस् त, शास्त्र र विज्ञान कसरी एकअर्काका पूरक छन्। त्यसैले जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने भक्ति लाइफमा पनि भौतिक लाइफमा पनि पछाडि बस्ने टेक्निक सिक्नुहोस्। हरे कृष्ण।